Okay, now we are going to calculate this solution. Let's begin. This is equation first. And according to our previous way, we need to put that this is this variable equal to v.
Sir.
हजुर।
यसमा नि derivative with respect to y हुन्छ कि नै कतै?
With respect to y?
हजुर सर।
हुँदैन, हुँदैन। Equation second. We get भन्नुहोस् है। अब यहाँ के हुन्छ? 1 प्लस यसमा त 0 भइहाल्छ। अब के गर्नु पर्ला? किन हुँदैन भने यहाँ हेर्नुहोस् न, यो कुन प्याटर्नमा छ? डेरिभेटिभ y with respect x प्याटर्नमा छ हो। यहाँ मुनि त्यो विथ रेस्पेक्ट एक्स गर्ने है। सिम्पली कहिलेकाहीँ अब डेरिभेटिभ अफ टी यस्तो होइन, derivative t with respect to q यस्तो, यहाँ यस्तो आएछ भने चाहिँ derivative with respect to q गर्नु पर्यो है। सिम्पली बुझ्नु होला कि यसरी हुन्छ, बुझ्नुभयो कुराकानी है?
हजुर सर।
हेर्नु है, विथ रेस्पेक्ट टु केमा छ त्यसैले गर्ने है डेरिभेटिभ। यदि सपोज अहिले why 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 आउँछ भने चाहिँ कन्डिसन बुझ्नु भने कस्तो हुन्छ भनेर मैले इक्जाम्पल दिएँ नि एउटा।
हजुर सर, बुझ्यो।
त्यस्तै किसिमको प्याटर्न आउँछ है, अनि त्यही प्याटर्नमा हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। Okay, let's go ahead. यसमा के कन्फ्युजन हुन्छ भने भन्नुहोस् है, एनिवान। हामीले अब यसको भ्यालु निकाल्नु पर्यो, dy over derivative y with respect एक्सको value निकाल्नु पर्यो। ओके, सो यहाँबाट के हुन आउँछ? Derivative y with respect to x र के हुन्छ अब? Derivative of v with respect to x minus 1 हुन आयो। ओके, सो यो भ्यालु अब हामीलाई एकदम इम्पोर्टेन्ट छ। This is very very important value. अब यहाँ this is तिमीलाई that गर्दैन है, अरू नगरेर this is very very important value. ल, अब हामीले के गर्नु पर्यो भने फ्रम इक्वेसन कहाँ भन्नु पर्यो? First. Now from equation first we get भन्नु पर्यो है। इक्वेसन फर्स्टबाट dy over dx ठाउँमा के राख्नु पर्यो ठ्याक्क भन्नुहोस् त मलाई।
V
By dx
By dx minus 1.
हो, derivative v with respect to x minus 1 राख्नु पर्यो हो।
V.
Equal to अब X plus y plus 1 ठाउँमा v square
V.
V square.
यो गर्नु पर्यो। ओके, यति भइसकेपछि अब 1 त उता जान्छ और derivative v with respect to x equal to V square minus plus one हुनेर आउँछ यो हो। अब फेरि हाम्रो वे चाहिँ यो थाहा छ नि, यता one over v square plus one dv equal to dx हुन आउँछ।
V square D D
इन्टिग्रेसन गरिदिने युजिङ भन्ने है, integration one over v square plus one dv equal to dx। यसको के हुन्छ होला एन्टी डेरिभेटिभ? यसको एन्टी डेरिभेटिभ मैले के भनेको थिएँ?
Log v square plus 1.
हजुर?
Log x square plus 1.
कहाँ त्यस्तो होला?
अरे हुन्न हुन्न।
Log v square plus 1 हुन्छ सर।
त्यसको लागि त यो विथ रेस्पेक्ट टु यहाँ जे छ नि सेम त्यही हुनुपर्छ लग युज गर्नको लागि त।
डेरिभेटिभ विथ रेस्पेक्ट टु त्यो हुनुपर्छ।
हो, मैले टेन इन्भर्स भनेको थिएन यस्तो भएपछि। त्यो टेन इन्भर्स एक्स हुन्छ भने यो के हुन्छ त अब? टेन इन्भर्स भी हुन्छ।
भी।
एक्स प्लस सी हो। और यहाँ भी इक्वल टु के हुन्छ? यो टेन त्यता जान्छ, टेन एक्स प्लस सी हुन आउँछ। अब भीको भ्यालु रिप्लेस गरिदिउँ। This implies that भीको भ्यालु के छ? X plus y plus one छ, is equal to 10 x plus c. This is our final answer.